दार्जिलिङ जिमखानाले आजदेखि 3 दिवसीय ब्याडमिन्टन प्रतियोगिता शुरु गर्यो। आगामी 24 मार्चसम्म जारी रहने यस प्रतियोगितालाई विभिन्न वर्गमा विभाजन गरिएको छ।
नमस्कार, म पेम्बा तामाङ, दार्जिलिङ जिमखाना क्लबको अनरेरी सेक्रेटरी हो र आजदेखि यो इन्भिटेसनल ओपन ब्याडमिन्टन टुर्नामेन्ट भइरहेको छ। यो टुर्नामेन्ट 3 दिन हुनेछ, आज, भोलि, पर्सि। र यस टुर्नामेन्टमा हाम्रो कुन कुन क्याटेगोरी छ भने तपाईँको ओपन छ एउटा, ओपनमा तपाईँको दुईवटा क्याटेगोरी राखेको छौँ हामीले र यस 40+ एउटा छ, त्यसपछि तपाईँको 55+ छ अनि एउटा लेडिज छ। यो टुर्नामेन्ट्सहरू चाहिँ तपाईँको हामीले सिक्किम, दार्जिलिङ, कालिम्पोङ डिस्ट्रिक्ट तिनवटा मिलाएर गरिरहेको छौँ अहिले। र यो टुर्नामेन्ट तपाईँको 3 दिन चल्नेछ र सबै दार्जिलिङका महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने चाहिँ यो जुन चाहिँ टुर्नामेन्ट भइरहेको छ, यसको खेला जुन खेला भइरहेको छ त्यसको आनन्द लिनुको लागि सबैजना आइदिनुहोस्, हेरिदिनुहोस्, यसको आनन्द लिनुहोस् भनेर म आग्रह गर्दछु। र भविष्यमा फेरि हामी अर्को टुर्नामेन्ट पनि गर्ने हामी निधो गर्नेछौँ। हाम्रो मेन उद्देश्य चाहिँ के हो भने चाहिँ जस्तै यसको अगाडि पनि हामीले एउटा नोभेम्बर, डिसेम्बर, जनवरीमा एउटा कोचिङ क्याम्प गरेको थियौँ र कोचिङ क्याम्प गरेर जुन चाहिँ यङ हाम्रो नयाँ नानीहरूलाई गरेको थियौँ र नानीहरूलाई कोचिङ क्याम्प गरेर मात्रै एउटा भएन र उनीहरूको लागि एक्सपोजरको लागि टुर्नामेन्ट गर्नु एकदमै जरुरी छ। र त्यति बेला पनि हामीले यसै प्रेस मिडियामा भनेको थियौँ कि एक्सपोजरको लागि टुर्नामेन्ट हामी निश्चय राख्छौँ भनेर, त्यसको लागि पनि हामीले गरेको। आउने जेनेरेसनलाई चाहिँ यसरी नै हामी इम्प्रुभ गराउँदै लानुपर्छ भनेर चाहिँ हामीले सोचेको छौँ। हामीले के सोचेको छौँ भने चाहिँ यसको लागि चाहिँ हाम्रो एउटा कोचिङ क्याम्प फेरि एउटा हामीले ट्राई गर्दैछौँ। त्यो कोचिङ क्याम्पमा चाहिँ हाम्रो बेङ्गलोरको प्रकाश पादुकोण कोचिङ ट्रेनिङ सेन्टरबाट चाहिँ हामी कोच ल्याएर चाहिँ हामी यहाँनिर कोचिङ क्याम्प गराउने चाहिँ हामीले एउटा सोचेको छौँ। हाम्रो यहाँबाट दुईजना तिनजना सबैको बेङ्गलमा जुन चाहिँ नेसनल खेल्नु जुनियर च्याम्पियन नम्बर 1 नम्बर 2 पनि छ दार्जिलिङमा यहाँनिर, उहाँलाई हामीले यहाँ दार्जिलिङ जिमखानाबाट पठाएको र जसरी पनि हामीले यहाँनिर कोसिस गरेर चाहिँ राम्रो नानीहरू निक्लेछ भने चाहिँ हामी निश्चय नै उहाँहरूलाई पनि पठाउनेछौँ हामी।
हजुर, फाइनल्समा हामीले सबै क्याटेगोरीमा हामीले एकदम प्राइज मनी राखेको छौँ है। जुन चाहिँ प्राइज मनीले चाहिँ भविष्यमा अलिकति उहाँहरूलाई अलिकति फाइनेन्सियल पनि सपोर्ट हुने अमाउन्टै राखेको छौँ हामीले, सबै उयसमा क्याटेगोरीमा राखेको छौँ हामीले।
जस्तो तपाईँले यहाँ खेलाइरहनु भएको छ, यहाँबाट राम्रो राम्रो प्लेयरहरूले अनि तपाईँले यो नेसनल लेभलसम्म के
हजुर, बेसिकली हामी चाहिँ त्यो मेन्स ओपन सिङ्गल्स र वुमन्समा चाहिँ हामीले चाहिँ त्यही अलिक टप थ्रीलाई चाहिँ हाम्रो फ्युचरमा हामीले अलिकति उनीहरूलाई चाहिँ अलिक बिगर प्लेटफर्म, जस्तै अस्ति विन्टर्समा प्रकाश पादुकोणको उयो बेस्ट ट्रेनिङ क्याम्प हो, त्यस्तै क्याम्पतिर चाहिँ हामीले पठाउने हाम्रो एउटा विचार चाहिँ लेख्छौँ हामीले।
यहाँ सादा सुलेको नानीहरूले यहाँ बसिरहेको छ, यिनीहरूलाई पनि हेल्प गर्नु तपाईँले उहाँहरूलाई चाहिँ कसरी?
ए होइन, बेसिकली हामीले चाहिँ एज अ क्लबले हामीले के गर्यो भने अब खेल्नेहरू त खेल्छै खेल्छ, प्लेयर्सहरू हुन्छ, कतिजना चाहिँ कस्तो हुन्छ नि यो गेम्समा एकदम इन्ट्रेस्टेड हुन्छ, जस्तै शारदा सेरीहरूको स्टुडेन्ट्सहरू आयो होइन, उनीहरूलाई नलेज छ क्या ब्याडमिन्टनको। अन्त हामीले प्लेयर्सलाई खालि इन्करेज नगरेर उनीहरू कतिजनालाई हामीले लाइन्सम्यान पनि राखेको छौँ, कतिजनालाई हामीले अम्पायर रेफ्री पनि राखेको छौँ। त्यसले गर्दा के हुन्छ नि टोटल नलेज पनि उनीहरू हुन्छ, खेल्नु सके पनि नसके पनि एउटा एटलिस्ट एउटा लाइन्सम्यानको काम पनि उनीहरूले गरिरहेको छ, अनि they are learning something क्या, त्यो हिसाबले हामीले उहाँहरूलाई पनि निम्ताएको हौँ।
हाम्रो क्षेत्रमा तपाईँलाई लाग्छ कि यो स्पोर्ट्समा फ्युचर त के ब्राइट छ?
एकदमै एकदमै ब्राइट छ, एकदमै दार्जिलिङमा विशेष हामी दार्जिलिङ पहाड क्षेत्रमा है एकदमै ब्राइट छ। किनभने अहिले यहाँनिर मैले देख्दैछु यहाँ कालिम्पोङको, खरसाङको है, प्लस दार्जिलिङमा त म चिन्छु पनि, निहाल दर्नाल भन्ने भाइ त बेङ्गाल टप पनि रहेको है, तर उहाँले अलिक प्लेटफर्म पाएको छ या पाएको छैन है। अब हामीले चाहिँ अलिकति यो प्लेटफर्म दिने चाहिँ हामी कोसिस गर्छौँ। अब
हाम्रो यहाँ पाहाडमा है धेरै राम्रो राम्रो प्लेयरहरू छ, जस्तै फुटबल भयो है, अरू स्पोर्ट्समा पनि छ।
बरु उनीहरूलाई फाइनेन्सियली प्रब्लम भएर उनीहरू गएको चाहिँ हो कि होइन?
हजुर, त्यही फाइनेन्सियलीको लागि। अनि प्लस हामीले क्या हुन्छ नि, बेसिकली ब्याडमिन्टनमा चाहिँ के गर्छ भने ऱ्याकेट त अब महँगो हुन्छ है, त्यसमा तपाईँको गियर चाहिन्छ, जुत्ता चाहियो, सक्स चाहियो है। र स्पेसली ज्यादा खर्च चाहिँ हाम्रो सटल कक हुन्छ क्या, सटल कक एकदमै एक्सपेन्सिभ हुन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अलिक टप 3 जुन चाहिँ प्लेयर्सहरूलाई चाहिँ नि हामीले एक्स्ट्रा क्या हुन्छ नि उनीहरूलाई हामीले प्रोभाइड गर्ने पनि हामी विचार लिएको छौँ हामीले।